Welcome to back YouTube channel. आज चाहिँ नयाँ विषयमा नयाँ वस्तुमा तपाईँहरू समूह भिडियो बनाएर आइसकेको छु। सबैभन्दा पहिला हजुरहरूलाई स्वागतम भन्न चाहे। विशेष आज भिडियो चाहिँ के को बारेमा छ भन्दा, अनि गाउँमा चाहिँ हस्पिटल लानेको लागि मान्छे खोजिरहेको रहेछ। चारजना मान्छे बटुल्नको लागि चाहिँ धेरै गाह्रो परेछ कि। अनि गाउँमा चाहिँ केटाहरू त्यति छैन, सबै केटाहरू जति सक्ने अलिक बलियो पाखाहरू चाहिँ अलिक विदेशतिर लागिसकेका छन् भने गाउँमा बुढापाखाहरू मात्रै छन्। अनि हस्पिटल लानको लागि मान्छे पनि नपाइँदो रहेछ। सबैभन्दा पहिला तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुहोला, अनि मन पऱ्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अब भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ। बिरामी पर्दाखेरि होइन चारजना मान्छे जुटाउन पनि गाह्रो छ कि। गाउँमा सब विदेश विदेश गएर होइन, ऊ त भाइ शैलेन्द्र यताबाट हेरिरहेको छ भने केटाहरू अगाडिबाट हिँड्दैछन्। चारजना मान्छे जुट्छ बिरामी बोक्नको लागि चाहिँ। अनि यी पनि लफङ्गा नभएको भए चाहिँ यी पनि विदेशतिरै हुन्थे। यिनीहरू चाहिँ लफङ्गा केही काम नभएको कारणले गर्दा यिनीहरू चाहिँ बिरामी बोक्न सफल भएका छन् गाउँतिर। त्यही हो, विदेशतिर काम नगरे पनि गाउँमा भने समाजसेवा चाहिँ गरिरहेका छन् केटाहरूले। र त्यत्रो दूरी दूरी लामो लामो यात्रामा पनि ऐया नभनिकन चारजनाले होइन सङ्घर्षमय यात्रा छ यहाँ। सबजना विदेश, सबजना विदेश। एकजना बिरामी पर्दाखेरि होइन बोक्ने मान्छे कोही छैन। चारजना मान्छे जुटाउनु चाहिँ लास्टै गाह्रो भइरहेछ कि गाउँघरतिर आजभोलि। सब आफ्नो आफ्नो गन्तव्यमा, कोही कतार, कोही साउदी, कोही दुबई, कोही बहराइन, कोही यमन होइन, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जोर्डान छ भने गाउँमा चाहिँ होइन हजुरआमा बिरामी पऱ्यो भने अनि कोही अमेरिका अस्ट्रेलिया गएर पनि दुबईतिर छन् कोही। फाइनली गाइज हामी चाहिँ हस्पिटलको गेटतिर आइपुगिसकेको छौँ। यो चाहिँ हस्पिटल हो, हाम्रो बोरगाउँ हस्पिटल। अनि बोरगाउँको सामुदायिक हस्पिटल यही हो। अहिले हामी चाहिँ सामुदायिक हस्पिटलको अगाडि आइसकेका छौँ सबैजना। अब चारजनाले मात्रै सामुदायिक हस्पिटल ल्याइ पुर्याइसकेका छौँ। यस्तै छ, अब हेर्नु होला उतापट्टि हस्पिटलको गेट छ। हामी चाहिँ हजुरआमाको घाउलाई ड्रेसिङ गर्नको लागि हस्पिटल ल्याएको हो। अनर्थ नसोच्नु होला, धेरै बिरामी परेर होइन घाउ खुट्टाको घाउ काटेको हुनाले अनि ड्रेसिङ गर्नको लागि ल्याइ पुऱ्याएको। अनि यो हस्पिटल चाहिँ यस्तो छ, हाम्रो गाउँको सामुदायिक हस्पिटल हो यो। हस्पिटल अगाडि बसिरहेको छु म वेटिङमा। हेर्न सक्नुहुन्छ बोरगाउँ आधारभूत अस्पताल भनेर लेखेको रहेछ यहाँ चाहिँ होइन। अनि यो बोरगाउँको आधारभूत अस्पताल, जति पनि चाहिएको सामानहरू चाहिँ उपलब्ध छन् यहाँ फ्रीमा। ल ड्रेसिङ भइसकेको छ। फाइनल्ली हामी चाहिँ आइसकेका छौँ ड्रेसिङ गरेर। यहाँ बाटो हेर न कति उकालो छ, यत्रो उकालो बाटो हिँड्नुपर्छ। यतातिरको बस्तीहरू कति राम्रो राम्रो छ, पारीकोपट्टिको बस्ती। हामीले यो उकालो उक्लिँदैछौँ। हाम्रो बोक्ने ग्याङहरू यस्तो छ नि। आज केटाहरूलाई चाहिँ लगेर होइन एक एक गिलास चाहिँ भिराउनु पर्ने छ पेट्रोल। गाह्रो परिरहेको छ यहाँ। अब गाह्रो त गाह्रै छ, उकालोमा यस्तो हिँडिराख्नु पर्नेछ। ल हामी चाहिँ हाम्रो गाउँसम्म आइसकेको छौँ भने देख्न सक्नुहुन्छ। हाम्रो गाउँ यो हो, घरहरू यस्तो यस्तो खालको छ। अनि त्यो पर हेर्दाखेरि हाम्रो गाउँ गजबको छ, साँच्चीकै रमणीय छैन त। ल हेर कति रमाइलो छ गाउँ। ओहो, गाउँका मान्छेहरू ढिलो बसिरहेको छन्। हामी चाहिँ बिरामी बोकेर थापी गरिरहेको छौँ यता। ल हाम्रो गाउँ बोरगाउँ, this is Borgaon. हामी बोरगाउँका केटाहरू, युवा, बोरगाउँका युवाहरू जम्मा बटुल्दा पनि त्यस्तै ऊ जम्मा हुन्छन् चारजना। यता आउँदैछन् सरकार, ज्ञानु सरकार, ज्ञानु सरकार उता हिँड्दै हुनुहुन्छ भने हामी चाहिँ यता जाँदैछौँ। हाम्रो घर चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ। हामीले चाहिँ घरसम्म ल्याइसकेका छौँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो साथीहरू चाहिँ उता गइसकेका छन् भने अनि हामी उताबाट आएको, अनि हामी उता गएछौँ। केटा हो, कता हिँडेको?
खाना खान जा बस।
ल छिटो त्यहाँ राख। त्यहाँ सुताइदियो उचालेर।
पर्दैन, म त आफै उठ्छु।
ल स्ट्रेचर लगाएर राख।